हेलो नमस्ते everyone, welcome back to my YouTube channel after long time no see होइन। आज चाहिँ म कहाँ जान लागेको भनेर सोचिरहेको छु होला। म अहिले चाहिँ यो यतातिर हेम्जा पोखरा भयो कटेर यता आउँदैछु होइन। अलि अगाडि घट्यो होला, यहाँ आएर मैले भिडियो स्टार्ट गरेँ किनकि मैले सेटअप गरेको थिइनँ, यो निकालेर राखिदिएको थिएँ अनि यहाँ आएर गरेँ, यहाँबाट गरेपछि आज मेरो चाहिँ गन्तव्य कता हो भनेर सोध्नुहुन्छ भने मेरो हाइवे हो। आज चाहिँ कुस्मा साइडतिर यसो डुल्न जान लागेको म चाहिँ। म अनि त्यसपछि मेरो आफ्नी दाइ त्यो उता गाउँ जाने बाटोमा अस्ति भेट्छु म दाइलाई चाहिँ होइन। दाजुभाइ चाहिँ आज यसो हावा खान गइदिउँ, घुम्न गइदिउँ कुस्मा साइडतिर भनेर हिँडेको होइन। त्यही हो, धेरै पछि बाइक निकालिरहेको छु। Check it out. आमामा है, घाम मिठो लागिरहेछ। ओहो घाम चाहिँ बबा लागिरहेछ है, मर्नु लागिरहेछ। यस्तो हाफ यो जर्सी लाउँदाखेरि पनि एकदम अप्ठ्यारो रबी भइरहेछ है। एकछिनमा बाटोमा भेट्न पर्ने हुन्छ ल। त्यही हो। अनि अर्को कुरा चाहिँ हाइवेमा मेरो साउन्ड क्लिप चाहिँ राम्रो आउँदैन होला होइन, त्यो भन्न चाहन्छु किनकि I have no mic, only this is देखिरहेको छ होला होइन। त्यो भएपछि चाहिँ अलिकति माइक चाहिँ कम्प्रोमाइजै गर्नुपर्ने हुन्छ। हावाको नोइज बढी आउँछ होइन, बोलेको कमै सुनिन्छ। तपाईँहरूलाई थाहा नै छ होला, मेरो भिडियो हेरिराख्ने होला त म चाहिने नचाहिने पत्र पत्र त गर्ने ट्राई नै गरिरहेको हुन्छ कि, तर अलिक बेसी रफ बोल्छु होइन। त्यही हो, एनिवे आज चाहिँ कम रफ बोल्ने ट्राई गर्छु है। त्यही हो, अब हाइवे हो, मोटारमा हो मेरो बाइक, अभियसली स्पिड अलिक बढी नै हुन्छ। त्यस्तो बढी भन्दाखेरि नि अब कुद्छ, त्यो भएपछि हावाको नोइज चाहिँ राम्रो आउँदैन होला। त्यही पनि I will try कस्तो आउँछ होइन, एडिटिङमा म मिलाउने ट्राई गर्छु। ओके, एकछिनमा भेटौँला ल। आज लङ टाइम भन्दै नि धेरै लङ टाइम पछि मैले निकालेको बाइक पनि होइन, भिडियो पनि बन्द गरेको है। एकदम अल्छी भ्लग म चाहिँ है, भन्नुपर्दाखेरि केही हाल्दैन कन्टेन्ट राम्रो होइन, अलिअलि घुमेको डुलेको मात्रै हाल्छु, त्यस्तै छ त नि। अब के गर्नु, कन्टिन्यू राम्रोसँग गरेको भए राम्रो हुन्थ्यो होला गाइस। त्यस्तै छ, केही छैन। अब आजको अब हेर्नुहोस् मलाई कस्तो लाग्छ तपाईँहरूलाई भिडियो बोल्ने ट्राई गरिरहेको छु म होइन। अहिले पछि त अझ मैले नि थाहा छैन है, पक्कै पनि नोइज त नोइज नै आउँछ भिडियो होइन। त्यही पनि अलिक चर्को चर्को बोल्ने ट्राई गरिरहेको छु गाइस। त्यही हो, आज त तपाईँहरूलाई म एकदम बवाल ठाउँ देखाइरहेको हुन्छ होइन। कुस्मा सक्ने म ट्राई गर्छु होइन, कुस्माको अलिकति ब्रिज सिरिजहरू नयाँ हुनुहुन्छ भने प्लिज यो भिखारीलाई अब सब्सक्राइब गरिदिनु होला के अरे, पुरानो भएछ भने प्लिज भिडियोलाई लाइक सेयर गरिदिनु होला भन्ने म चाहन्छु। त्यही हो, के कस्तो हो र आज चाहिँ अलिकति अब रफ रफ नबोल्न भनौँ कस्तो के भएको रे, रफ नबोल्ने ट्राई गर्छु, रफ रफ नबोल्ने ट्राई गर्छु म आज चाहिँ। भन्छु भनेको जिब्रो लटपटेर ओहो, आफ्नै भिडियोमा आफ्नै भ्लगमा मलाई कस्तो मलाई ठुलो बोल्ने जस्तो भएको भने त्यही हो गाइस, एकछिनमा भेटौँ ल। अहिले चाहिँ हामी नौडाँडा आइसकेका छौँ है त, एकछिनमै। यो हो त नौडाँडा, यहाँ पनि एउटा चेकपोस्ट छ होइन, तर यहाँ खासै चेकिङ चाहिँ भएको थाहा छैन मलाई। ल के हो बुढोको बारे, कहाँ उठेको हाउडे रहेछ त मान्छे त यार, कस्तो बुढो भन्छ मैले है। तर कहाँ बसेको छ बाटो, बिच बाटोमा बसेर बस लाउन खोजिरहेको छ। यहाँ अगाडि यो चेकपोस्ट यहाँको होइन, धेरै जसो चेकिङ भएको मलाई थाहा छैन यहाँ होइन, नौडाँडाको कमै हुन्छ। तर ट्राफिक सर चाहिँ रहेछ है, रहेछ। पहिला पहिला देख्न नि गाह्रो थियो ट्राफिक सरलाई, अहिले चाहिँ रहेछ। त्यही बेला हामीलाई अब एक्लै भन्नुभयो त अब कुस्मा 1 घन्टा खै कतिमा पुग्थ्यो होला समय, होइन एक्ज्याक्ट टाइम थाहा छैन होइन, 1 घन्टा 1.5 घन्टा समथिङ होइन भनिदिन्छ, एकजनालाई मात्रै भएको भए ठिकै स्पिडमा जाँदाखेरि ठिकै स्पिडमा गयो भने 1.5 घन्टा लाग्छ होला। अलिकति स्पिडमा गएको भए चाहिँ 1 घन्टामै पुगिन्थ्यो होला। अब उता अलिक उता गएपछि अब दाइलाई भेटिन्छ, दाइलाई भेटेर दाइसँग जाँदाखेरि चाहिँ अब अलिकति गाह्रो हुन्छ, डबल लोड होइन, डबल लोड अलिक गाह्रो हुन्छ। त्यो भएपछि चाहिँ मिलाएर बिस्तारै जान पर्ने हुन्छ। त्यही हो, यताबाट यस्तो ब्लाइन्ड ठाउँतिर म अलिकति हान्दिनँ होइन, अगाडि राम्रोसँग नहेरी होइन, खाली नै किन होस्, कन्फर्म नभएसम्म मैले चाहिँ ओभरटेक हान्दिनँ कि। कस्तो बवाल मजा आइरहेको छ यार, धेरै पछि धेरै पछि। आमामामामामामा। इन्डियन गाडी मात्रै देख्छ यार केटा यार। अनि पहिलासम्म त नेपाली गाडी देख्थेँ यार, नेपाली नम्बर प्लेट बढी नै देखिन्थ्यो। अहिले त यार मा कसम लास्ट इन्डियन गाडी नम्बर प्लेट देखिन्थ्यो भने। मोटाको मजा हो क्या केटा यो भनेको, मोटाको मजा। रोडमा छैन नि, अन रोडमा त फेरि। ल केटा हो, हामी अहिले चाहिँ पाउँदो छौँ है, यो ठाउँलाई पाउँदो भन्छ। You can see the lovely sweet view होइन, कस्तो बबाल वेदर भइरहेछ होइन। अहिले अघि त गर्मी भइरहेको थियो सिटीतिर हिँड्दा, यो कपडा लाएर हिँड्दा नि होइन, अहिले चाहिँ आनन्द भएछ है। ग्रिनरी ग्रिनरी देख्न सक्नुहुन्छ तपाईँहरू होइन। ओ my God, के भन्ने क्या अब, शब्द छैन मसँग, शब्द आँखा चोट भन्छ नि त। त्यही हो, बोलेको बुझेँ कि बुझेन, तर बवाल चाहिँ वेदर चाहिँ हो, वेदर चाहिँ बवाल भइरहेछ है, कस्तो आनन्द राइड गर्दा पनि सही हो। लुट्याएकै सानो ट्र्याक्टर, यो फोर व्हिल ट्र्याक्टर भयो, सामान बोक्ने, त्यो चाहिँ आफ्नो पैसा फाल्ने। वा अहिले एकछिनमा अलि माथिबाट रोकेर देखाउँछु म तपाईँलाई, रोकेर पोखराको भ्यू चाहिँ त्यहाँ माथिबाट जुम गरेर देखाउँछु है पोखराको। पोखरा भन्दा नि हाम्रो लेक साइड देखाउँछु म। लेक आकाश आज अलिकति खुलेको छ, राम्रो देखेछ होइन। दुइटा म तपाईँहरूलाई म देखाउँछु यता हिँडेको बेलामा, सधैँ हिँड्ने कुरा आउँदैन होइन, सधैँ भिडियो पनि आउँदैन, एउटै हिँडेको बाटोतिर त्यो भन्छ। अझै माथिबाट म तपाईँहरूलाई देखाउने ट्राई गर्छु यतातिरबाट। कहाँबाट देख्छु त अलिकति राम्रो। ओहो, उता उता हिँडेको छ्याप्पै चोटि ब्रेक हाल्नु, उतातिर रोक्नु पऱ्यो यार। गाइज यो भयो यताको नौडाँडा होइन, यो साइड नौडाँडा भयो। अब सिधा तपाईँले देख्न सक्नुहुन्छ यहाँ तल लेक साइड लेक, यो हो फेवाताल। यही पानीहरू यिनीहरूबाट यताबाट हुँदै जाने, यिनीहरू यताको पानीहरू उता जाने वहाँ पर होइन त। यत्रो जुम आउट जुम गरेको छु, त्यो भएर चाहिँ क्लियर नआएको केटा हो गाइज।
उहाँको चाहिँ। तर देखिएको छ होला है, मैले नि घाममा राम्रोसँग देखिनँ क्या त्यहाँको। त्यही हो, भ्यू चाहिँ मक्ख नै भइरहेछ। आमा, घाम मस्त लागिरहेछ, बाइकले पावर मिठो नै दिइरहेछ। अलिकति ह्यान्डल चाहिँ मलाई पनि अलिकति अप्ठ्यारो, ओइ झन्डै उतिर यार, अलिकति ह्यान्डल चाहिँ बाङ्गो बाङ्गो फिल भइरहेछ मलाई। किन ह्यान्डल चाहिँ नयाँ आइजिबीको हालेको, मैले नयाँ ह्यान्डल हालेको बाङ्गेर। अनि अझ यो राइट साइडको अलिकति बाङ्गो जस्तो लागिरहेछ, अलिकति टी बाङ्गो भयो कि अब मलाई त्यस्तो फिल भइरहेछ। एनिवे, अहिले उता उता भेटौँ न केटा। गाइस, काँडे आइसकेको छु ल म अहिले चाहिँ। काँडे बजार, काँडे बजार अब एकछिनको बादमा हामी लुम्बिनी पुगिन्छ। नयाँ पुलसम्म चाहिँ ओह्रालो ओह्रालो छ। त्यही हो, सब मेरो पहिलाको हेरिराख्नेहरू थाहा छ होला यो भिडियोहरू भ्लगहरूमा है, हेरिराखेको ठाउँहरू होइन। अलि अगाडितिर गएर भेटिराख्नु केटा हो। त्यही हो, के भन्छ र बोलेको नि केही आउँछ छैन होइन, मलाई थाहा छ, I know, I know, noise आइरहेको छ होइन। अलिकति ठाउँहरू राम्रो राम्रो देखाउँछ, भिडियो पनि राम्रो हुन्छ, यतिकै बोलेर हिँड्यो भने। त्यही हो, ओके। है त मैले दाइलाई उठाइसकेँ, बाइकमा चढाइसकेँ। अब हाम्रो गन्तव्य चाहिँ पुष्पातिर सुरु भयो त। अब एकछिन पछि बाटोतिर भेटिराखौँला। म बाटोमा देख्ने ठाउँ ठाउँ पोइन्ट पोइन्टको ठाउँहरू देखाउँछु, अरू चाहिँ देखाउँदिनँ किनकि मेरो माइक छैन नि त। अब किनकि मेरो साउन्डै राम्रो आउँदैन बोलेको, अहिले पनि खै कति क्लियर आइरहेको होइन। अब उतै गएपछि देखाउँछु ठाउँ ठाउँहरू। त्यही हो गाइस, अहिले बाटो बाटोमा चुस्सो चुस्सो भेटिराखौँला। ओके, भर्खरै नयाँ पुल कट्यौँ। अघि चाहिँ अलिकति स्पिडमा आएको थिएँ, अहिले चाहिँ डबल लोड छु, ठिकै स्पिडमा जानु पर्ने हुन्छ किनकि अब सिङ्गल चलाउँदाखेरि जस्तो कम्फोर्टेबल हुँदैन डबल, अनि रिस्क पनि हुन्छ होइन। त्यो भएपछि चाहिँ धेरै स्पिडमा हिँड्दिनँ होला म, ठिकै स्पिडमा जान्छु है। अहिले चाहिँ हामी डिम्बु आइसकेको छौँ। अहिले अगाडि चेकपोस्ट छ है, यहाँको मामाहरू हुन्छ, बेला बेलामा चेकिङ गर्छ यहाँको भने नि है। अहिले चाहिँ चेकिङ दिएको छैन के अरे। त्यो मौसम चाहिँ अहिले चाहिँ आनन्दै छ हो, त्यस्तो केही भएको छैन, आनन्द शीतल भइरहेछ कि। घाम लाग्यो फेरि अब बाइकमा हिँडेको भएर होला त्यस्तो चर्को फिल चाहिँ भएको छैन अहिले चाहिँ। आनन्द। ओहो, यहाँ त पुरै भस्केछ त हो, आमामा है। पुरै यहाँ त भाँच्दैछ नि त। अनि यो पुल चाहिँ यता डिम्बुवा भन्छ भने चाहिँ यो पुलदेखि यता यो भागलाई चाहिँ पाँचीचोर भन्छ क्या। यहीँको ठाउँको नाम फरक छ कि होइन। त्यो भयो अब डिम्बुवा, त्यो भयो पाँचीचोर। गाई कति बज्यो? बच्चाहरू छैन कति स्कुल जाने? 10 बजी छैन क्या अहिलेसम्म? 9 बजी चाहिँ क्या 10 बजी स्कुल बस उठेर बसिरहेको होला, स्कुल बस आएको छैन। उता माथितिर भन्दा चाहिँ यता तल तल कतिलाई थाहा छ छैन होइन। यता बस्ने मान्छेलाई थाहा छ, बागलुङतिर अलि यता तलतिर चाहिँ कुसुमतिर अलिक गर्मी छ, अलिकति बेनीतिर, बेनीबाट माथि माथि गएपछि त्यता फेरि शीतल छ। आज धेरै पछि ओहो हरियाली कस्तो दामी है। आमामामा, यतातिर त्यो भत्केको बाटोहरू भर्खर नयाँ नयाँ आउन थालेको रहेछ है। यहाँ पुरा आलो आलो छ।
अहिले फेरि के नि अब मनसुन सुरु भइसक्यो, फेरि अहिले दिनमा पर्दारिहाल्छ, बेसरी ठुलो पानी पर्छ यतातिर। हामी अहिले चाहिँ लगभग लगभग कुस्मा आइपुग्न लागिसकेका छौँ है। अब एकछिनको बादमा हामी बाटो थ्याक्यो। Look at the view, कति राम्रो। अलिकति गर्मी गर्मी मात्रै भएको छ। नत्र भने यो दिनतिर बुढाको तलतिर बस्दा त शीतलै होला यतातिर नि। अलिकति यहाँ ओपन नभएर भिरको पर पर हिँडेको नि त हामी भर्खर यहाँ, त्यो भएर चाहिँ गर्मी भएको यहाँ चाहिँ। तपाईँ हेर्नु सक्नुहुन्छ कस्तो मजाको ठाउँ। आहा, पर्वत कुस्मा, यो केटा हो कुस्माको गेट। हामी कुस्मातिर प्रवेश गरिसकेका छौँ अहिले पर्वतको कुस्मामा। आहा, कस्तो मजाको हावा चलेको, एकदम मिठो हावा चलिरहेको छ है, आनन्दको। आहा, साइडै नदी गयो यार, यो गाडी साइडै नदी गयो। गाइस, अहिले हामी कुस्मा आइसकेको छौँ के है। अब एकछिनपछि भेटौँला यता पुलतिर, यता कता हुन्छ होइन, भ्यू पोइन्टतिर गएपछि भेटौँला एकछिनमा होइन। हामीलाई नि मलाई पनि एक्ज्याक्ट बाटो थाहा छैन है, ठ्याक्क बाटो थाहा हुने भए चाहिँ लानु हुन्थ्यो होइन। धेरै पहिला आएको, सानो सानो नहुँदा हिँड्दै बसमा चढेर आएको होइन, अहिले त थाहै छैन है। अहिले यही नै हो कि यिनीहरू हो कि कुस्मा बजार। अहिले तलतिर गएपछि भेटौँला केटा हो। मलाई चाहिँ यताको बाटो राम्रोसँग थाहा छैन, सोध्दै हिँड्नुपर्छ। त्यो भएपछि भिडियो लामो हुनसक्छ। त्यही हो गाइस, बाई बाई। यो अहिले चाहिँ म कुस्माको यताको लङ्गेस्ट बिचतिर आइसकेको छु है। टक्क पारामा यही बाटो जान्छौँ होइन, नियरली हामी धेरै नजिक आइसकेका छौँ। टक्क आएको बेलामा कुस्माको पुल चाहिँ आउनै पर्ने हुन्छ। तर कुस्मामा यो बजारमा त एकदम बहुत गर्मी छ केटा हो। यो जङ्गलभित्र छिरेको बल्ल आनन्द शीतल भयो यार। ओहो, कतिखेर फर्किनु जस्तो भयो मलाई त यार। त्यो भित्र सिटीमा क्या, बजारभित्र त गर्मी भएर यहाँ चाहिँ आएको बल्ल अलि आनन्द भएछ होइन। वरिपरि ट्रिजहरू छ है, बल्ल अलिकति आनन्द आएको छ यार। म यहाँ पहिला धेरै वर्ष पहिला आएको थिएँ यार, जस्तो थियो त्यस्तो यस्तै छ यार यहाँको यार। यसो अलिअलि पाराहरू हेर्दाखेरि त यार के चेन्जिङ छ त्यो मलाई थाहा भएन केटा हो। तर चाहिँ पहिला धेरै वर्ष पहिला आएको कि स्कुल पढ्दाखेरि भने चाहिँ कलेज पढेर नि अब ब्याचलर पनि सकिसक्यो। अब पढायो भए राम्रोसँग ब्याचलर पनि सकिने हो के अरे, अब पढेन होइन। यतातिर हो कि क्या लङ्गेस्ट बिच, मलाई यस्ता लाग्थ्यो, यो गाडी त कता गयो यता सुन त। यो हो, यो हो, बाइक अड्काएर बसेर को हो फेरि? ल झर्नु, झर्नुहोस् हजुर। यो केटा हो लङ्गेस्ट ब्रिज। एउटा दुइटा फोटो सोटो हान्नुपर्ने हुन्छ होइन। फोटो त राम्रो आउनु जस्तो लाग्छ मलाई, किनकि घाम यताबाट लगाएर रहेछ, यता एन्टी लाइट परेर रहेछ है। त्यही पनि ट्राई गर्छु के अरे। यो चाहिँ मेरो दाइ है हो। ल ठिकै छ। ल यो सबभन्दा पहिलाको पपुलर, अहिले त अरू अरू कुनै कुनै भयो होला। पहिलाको एकदम पपुलर ओल्डको के भन्ने, नेपालको सबभन्दा ओल्डको लामो पुल के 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 भन्ने यही पुल हो केटा हो। यहीँसम्म आएपछि आउनु मन थियो होइन, तर चाहिँ यता अलिक बेसी गर्मी रहेछ मासला माथिको भन्दा। त्यही हो गाइस, एकछिनमा फोटोसोटो हान्छु अनि त्यसपछि भेटौँला। हेलो गाइस, अहिले चाहिँ म यहाँ कुस्माको पुरानो सबसे पहिलाको पपुलर बिचको छेउमा जङ्गलमा छु है।
यहाँ चाहिँ एकदम शीतल छ, आनन्द छ, हेर्न सक्नुहुन्छ। हल्का हल्का यो सालको बुट्टाहरू छ होइन। यहाँ चाहिँ मजाले बसेर एकछिन फोटोसुट गऱ्यो, अलिअलि भिडियो खिच्यो है। यहाँ आनन्दले बस्यो। अब एकदम गर्मी भइरहेको छ, यहाँ बस्दा आनन्द भयो, कस्तो रमाइलो रहेछ यहाँ। अब त्यही हो, छोटो मिठो यो ठाउँहरू देखाइदिउँ भनेर हजुरहरूलाई कति आनन्द। कोहीले गीत गाइरहेछ कुकु कुकु गर्दै। ल धेरै पछि अब तपाईँहरूलाई मेरो भिडियोमा स्वागत छ होइन। के कस्तो लाग्यो तपाईँहरूले भनिदिनु होला। अब अरू भन्न के सक्छु, धेरै बोल्न आउँदैन। अब बाइक हाइवेमा पक्कै पनि राम्रो भएन होला, किनकि माइक मेरो त्यति राम्रो थिएन। अब आज धेरै पछि अब भ्लग लिएर आएको छु। अनि thank you so much त्यो साथीलाई, यहाँ साथीको बुट लगाएर आउनु पाएको छु होइन। यो बुट अब फर्स्ट एक्सपिरियन्स भयो, मैले चाहिँ बुट अहिलेसम्म ट्राई गरेको थिएन, बुट पनि ट्राई गरेँ, त्यही हो, खुसी लाग्यो। त्यही हो, अब एकछिन म यहाँबाट चाहिँ जानुपर्ने हुन्छ है। ल गाइस, फोटोसोटो नि हान्यो, मोबाइलको चार्ज पनि 40% देखि तल भयो है। गर्मीले गर्दा त एकदम बेसरी तात्यो मोबाइल पनि होइन। अब हामी चाहिँ अब कुचमाबाट निस्किन लागेको, घरतिर जत्रो लागेर घरतिर गइन्छ होला अब चाहिँ है। टाइम पनि खै कति भयो हेर्दा नि हेर्ने यार, टाइम हेर्ने बिर्स्यो। अब तुफान जानु त। अनि यहाँ पनि अचम्म पनि छ है, क्यामेरामा देखिन्न होला होइन। बन्जी हुने चाहिँ ऊ उता अगाडितिर है, त्यो चाहिँ यता होइन, अलिक अगाडिबाट हो, धेरै उता नि होइन है। घर जान ढिलो भइरहेछ, त्यही भएर त्यतातिर म गइनँ गाइज। फर्स्टमा मजाले खेल्छ यसको, फर्स्टै मजाले खेल्छ यसको त्यो। यो गाइस बल्ल बल्ल हाइवे आइसक्यौँ है। अब हामी चाहिँ अब उ यहाँ मामाहरू रहेछ है, हेर्न त हेरेको छैन कि अब होइन, कतिको टाइट मामाहरू छ यतातिर थाहा छैन। अब यो गाइस यो बाटोहरू अघि हेर्दै आएको है, अझै अघि अघि सस सुस सस सुस भेट्दै भेट्दै जाँदा यो त्यही हो। अब हामी लगभग लगभग यता आइसकेका छौँ। अब दाइ चाहिँ यहाँबाट घरतिर हिँड्दै जान्छ, म चाहिँ पोखरातिर है त केटा हो। ल ल
गर फोन गर। त्यही हो के अन्त।
ल गयो म। ल अब दाइ यता गयो के अरे, म चाहिँ अब पोखरातिर लागि केटा हो। ए हो, आजको भिडियो के कस्तो लाग्यो एभ्री वान, सबैजनाले कमेन्ट गरिदिनु होला प्लिज है। अब तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो लङ टाइम पछि भएपछि मैले गरेको होइन। अब यति भन्दै भिडियोलाई आज यतै नै इन्ड गर्न चाहन्छु। त्यही हो, thank you so much सबैलाई, माया छ। अर्को भिडियोमा भेटौँला है त, बाई बाई।